छाता नभएर मैले चाहिँ तौली ओढेको। अरे घाम देखेर डर लाग्छ। साथीहरू, good morning, welcome back to my new vlog। आज चाहिँ म चाहिँ मकैबारीतिर छु। हामीको मकै चाहिँ हेर्नु आएको क्या, म मकै पनि हेर्नु आएको अनि बाख्रा पनि उयो के भन्छ सार्नु आएको शीतलमा। अनि मकै खाने बेला भयो कि भएन भनेर हेर्नु आएको त भएकै रहेछ साथीहरू। कस्तो मकै खानु मन लागिरहेछ। यो मकै चाहिँ बोजूहरूको हो, यो चाहिँ हामीको हो। अनि बाख्रा कहाँ बान्नुभएछ बाउले थाहै भएन, यति बेसी घाम लाग्दैछ साथीहरू। तालु तात्यो। साथीहरू, मैले चाहिँ बाख्रा भेटेँ। बाख्रा चाहिँ उहाँ बिचरा गरम भएर लुकिरहेको रहेछ नि त त्यहाँ हो चेपमा गएर। म चाहिँ देखेकै थिएन क्या। आइज काली, आइज। तिलको चेपमा शीतलमा लुकिरहेको रहेछ बिचरा। धेरै गरम, बाख्राहरूलाई त जल्दी गरम हुन्छ है। साथीहरू, हामी चाहिँ गाईगोरु सार्नु गएको तिनजना लस्करै, म लगाइ चारजना। बाख्रा साख्रा सारेर अब गाईगोरु सार्नु गएको हामी शीतलमा। कति बेसी घाम छ, गरम। छाता नभएर मैले चाहिँ तौली ओढेको। छाता बहिनीले स्कुल लग्यो अनि त्यही भएर म चाहिँ तौली ओढेको। नरम भन्दा नि यहाँ तालुमा तातेर घाममा अब कस्तो हुन्छ साथीहरू, घाम देखेर डर लाग्छ। गाईगोरु भएको भने आइपुगेँ म। यता छ एउटा गाई, उता दुइटा। हामी चाहिँ दुइटा मात्रै हो, तिनवटा थियो, एउटा चाहिँ छोडिदिन्छ नि त, त्यही भएर म चाहिँ गाईगोरु सार्छु शीतलमा दुइटा अनि भेट्छु। र म त मर्छु होला, कति बेसी गरम, आमामामा धेरै गरम छ। फुपू त हम्काउँदै बसिराख्नुहुन्छ, हजुरआमा ऊ पर सार्नु हुँदैछ। म चाहिँ यहाँ बसिरहेको छु, एउटा दिदी चाहिँ पर सार्नु हुँदैछ। यहाँ गाई हामीहरूको सारिदिएँ मैले चाहिँ दुइटा। यति बेसी गरम हुँदैछ, आमामामा पुरा हप्प बज्यो। घाम पनि हेर्नु कस्तो बेसी लागेको छ। यो गरममा पनि केही कामै गर्नु सकेको छैन, यति बेसी घाम टर्केको छ, यति बेसी घाम। म त बल्ल सुतेर उठेको साथीहरू, फोन चार्ज लगाएर। यति बेसी गरम छ साथीहरू, यति बेसी। र अब म चाहिँ रोटी पोल्ने, रोटी पोल्नुको लागि म चाहिँ रोटी छाक्दै, रोटी छाकेको होइन, सरी, आँटा छाक्दैछु यता। अनि के खाने अरे बाबु? यहाँ हेरेर भन न, के खाने अरे? नोती खाने। तिमी के खाने बाबु? तिमी के खाने ठुलो बाबु? ए, रोटी भनेछ। म चाहिँ यहाँ चाल्ने उ त्यो छाक्दैछु, ढेला ढेला रहेछ नि त, त्यही भएर यस्तो ढेला ढेला छ नि त, त्यही भएर म चाहिँ रोटी छाक्दै, आँटा, सरी, आँटा छाक्दैछु, खालि रोटी भन्नु आउँछ साथीहरू। म चाहिँ अब रोटी पोल्नु लागेको, यता रोटी गुन्छु म चाहिँ। आज बेलुका हामीहरू भात नखाने, हामी रोटी खाने। म र सानो बहिनी मात्रै छु। अनि बाउ काममा जानुभयो, आमा पनि धान रोप्नु जानुभएको छ, माउलो बहिनी पनि, आमा र बहिनी बोजू घरमा, बाउ चाहिँ काममा जानुभएको छ। आज बहिनी र म चाहिँ रोटी खाने, अनि त्यही भएर म चाहिँ यता आँटा गुन्नु लागेको। र मैले चाहिँ रोटी बेलिसकेँ, अब चाहिँ पोल्दैछु म यता। अन्त पोल्दैछु यता, ज्याङज्याङ ज्याङज्याङ भएको छ। गाई आएको थियो नि त, भाइले गाई खुलिदिएको रहेछ, अनि मैले चाहिँ गाई बान्नु गएको थिएँ नि त, त्यही भएर गाजराङ गिजराङ छ। मैले चाहिँ रोटी पोलिसकेँ, यता हालिदिएको छु। तपाईँहरूलाई म बाहिर देखाउँछु ल। छु बाख्रा ल्याएछ कान्छीले। उहाँ हेर्नु न कस्तो भइरहेछ, कालो र सेतो मिक्स। वा हो नि, हावा आउँदैछ यताबाट। यता हेर्नु न, अनि यता हेर्नु, यो दुइटा हेर्नु कस्तो राम्ररी कालो र सेतोको सेतोको बिचमा। नि म के भन्दैछु मलाई थाहा छैन। मैले चाहिँ यता कुखुराहरू पनि थुनिदिएँ, उता चाहिँ थुनेको छुइनँ, उता बेसी उ त्यो माउ घुसेको छैन नि त, त्यही भएर त्यता थुनेको छुइनँ। यता चाहिँ मेरो अन्डा र मिमी पाक्दैछ, अब पाकिसकेर नुहाइधुवाइ गर्ने हो, त्यहाँबाट खाने हो। हामी चाहिँ रोटी खाएको। के खाएको अरे? के को सब्जी? सिँगाने, यता बोजू, यता म। मेरो अब के भन्छ अरे, बाहिर निस्केको थिएँ, तपाईँहरूलाई म बाहिरको हालत देखाउँछु ल। यहाँ हेर्नु सक्नुहुन्छ, पानी परेर सिमसिम पानी पर्दैछ। यहाँ पुरा पत्तै पत्ता, झन् पछाडि त यति बेसी पत्ता गिरेको छ, यति बेसी, यति बेसी। यहाँ हेर्नु सक्नुहुन्छ, फलेता गाछ सामने भएर क्या, सामने भएर देख्दैन केही पनि। फलेता गाछ सामने भएर यति बेसी पत्ता गिर्दैछ साथीहरू, यति बेसी। पानी पनि सिमसिम आउँदैछ। आकाश त पुरा कालो भएको छ, पानी आउँछ, फोन चार्ज गर्नुपर्छ साथीहरू। साथीहरू, बाहिर चाहिँ यति बेसी हावा आउँदैछ, हावा पानी आउनु आँटेको, अब लाइट पनि जान्छ जस्तै छ साथीहरू। म चाहिँ यो भिडियो यहीँ एन्ड गर्छु। अनि के भन्छ अरे, पानीहरू पनि आउनु आँटेछ, फोन चार्ज पनि गर्नुपर्छ होइन, भिडियो सिडियो एडिट गरेर हामी पनि सुत्नुपर्छ। घरमा बाउ हुनुहुन्न, आमा पनि हुनुहुन्न, जल्दी उठ्नुपर्छ। अनि तपाईँलाई यो भिडियो कस्तो लाग्छ, के लाग्छ, राम्रोसँगले हेर्नु होला अनि माया गरिदिनु होला। अनि सबैजनालाई बाई बाई, गुड नाइट।